साथीहरू, तपाईले आफ्नो युट्युब च्यानलको नाम चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि तपाईले आफ्नो युट्युब च्यानलको नाम किन चेन्ज गर्नुहुन्छ त? धेरै कारण हुन सक्छ। जस्तै तपाईले युट्युब च्यानल क्रिएट गर्ने बेलामा तपाईलाई थाहा थिएन, तपाईले त्यो आफ्नो नाम चाहिँ दिनुभयो युट्युब च्यानलको, तर पछिबाट हेर्दाखेरि त्यो नामले चाहिँ धेरै नै युट्युब च्यानलहरू रहेको छ र धेरै नै युट्युब च्यानल रहँदाखेरि तपाईले आफ्नो च्यानललाई युट्युबमा सर्च गर्दाखेरि त्यो च्यानल चाहिँ सर्च रिजल्टमा आउँदैन। किन भन्दाखेरि जुन च्यानलको बढी भ्युज रहेको छ भिडियोहरूमा र जुन च्यानलको सब्स्क्राइबर बढी रहेको छ, त्यो च्यानल चाहिँ पक्कै पनि सर्चमा आउँछ, यदि सेम नाम भयो भने। त्यसै कारणले गर्दाखेरि त्यस्तो अवस्थामा तपाईले आफ्नो च्यानलको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। समथिङ डिफ्रेन्ट दिनुपर्ने हुन्छ, समथिङ युनिक दिनुपर्ने हुन्छ। फरक प्रकारको नाम दिनुभयो भने त्यो चाहिँ सर्च रिजल्टमा चाँडै नै आउँछ। त्यस्तै भएको छ मेरो केसमा पनि। मैले 3 दिन अगाडि चाहिँ एउटा च्यानल क्रिएट गरेको थिएँ जसको नाम मैले राखेको थिएँ लर्निङ इङ्ग्लिस भनेर। तर पछिबाट हेर्दाखेरि लर्निङ इङ्ग्लिस नामको धेरै नै च्यानलहरू रहेको छ युट्युबमा। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो यो इङ्ग्लिस लर्निङ च्यानलको नाम चाहिँ चेन्ज गर्न खोजेको हुँ। नाम अहिले राख्न खोजिरहेको छु मैले लर्निङ इङ्ग्लिस आर्ट भनेर। साथीहरू, यदि तपाईहरुलाई थाहा छैन भने तपाईले चाहिँ युट्युबमा learning English art channel search गर्नुहोला र पक्कै पनि भिजिट गर्नुहोला। किन भन्दाखेरि यो हाम्रो चाहिँ दोस्रो च्यानल हो। यो इङ्ग्लिस लर्निङ आर्ट च्यानलमा चाहिँ तपाईले केवल इङ्ग्लिस ल्याङ्ग्वेजका भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपालीमा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब तपाईले आफ्नो युट्युब च्यानलको नेम परिवर्तनको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब एपमा चाहिँ जानुहोला। जस्तै म यहाँ जान्छु, ट्याप गर्छु। अब तपाईले देख्न सक्नुहुन्छ आफ्नो युट्युब एपमा तपाईले आफ्नो एकाउन्टमा चाहिँ साइन इन गर्नुहोला। यहाँ तपाईले लोगो देख्न सक्नुहुन्छ आफ्नो एकाउन्टको, युट्युब च्यानल एकाउन्टको, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ my channel रहेको छ, माई च्यानलमा ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँ आफ्नो च्यानलको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यहाँ मेरो च्यानलको नाम चाहिँ अहिले लर्निङ इङ्ग्लिस रहेको छ। यसलाई म चेन्ज गर्न गइरहेको छु। किन भन्दाखेरि यो लर्निङ इङ्ग्लिस नाम गरेको च्यानल धेरै रहेको छ युट्युबमा। अलिकति मैले नाम चाहिँ फरक पार्न खोजेको छु। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस एउटा चक्र जस्तो तपाईँले आइकन देख्न सक्नुहुन्छ। यो चक्र जस्तो आइकनमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेम भनेर च्यानलको लर्निङ इङ्ग्लिस रहेको छ मेरो च्यानलको नेम। तपाईले पनि आफ्नो च्यानलको नेम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र राइट साइडमा तपाईले पेन्सिलको जस्तो यहाँ चाहिँ तपाईले आइकन देख्न सक्नुहुन्छ। यो पेन्सिलको जस्तो आइकनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ नेम चाहिँ राख्न सक्नुहुन्छ, कुन नाम तपाईले दिन चाहनुहुन्छ आफ्नो युट्युब च्यानलको। त्यसमा तलतिर तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही नियम रहेको छ। 3 name changes are allowed in 90 day period. 3 महिनाको भित्रमा अथवा 90 दिनको भित्रमा तपाईले 3 पटक मात्रै आफ्नो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसबारे तपाईले यहाँ चाहिँ लर्न मोरमा ट्याप गरेर विशेष जानकारी लिन सक्नुहुन्छ यो नियमको बारेमा। जस्तै यसमा मैले ट्याप गरेँ र त्यसपछि तपाईले यहाँ पेज ओपन भएको देख्न सक्नुहुन्छ युट्युब हेल्पको चेन्ज your channel details. यसको बारेमा यहाँ चाहिँ तपाईले आफ्नो च्यानलको नाम कसरी चेन्ज गर्ने, के नियम रहेको छ, यसको बारेमा तपाईले यहाँ चाहिँ जानकारी लिन सक्नुहुन्छ। म ब्याक गर्छु। अब चाहिँ यहाँ च्यानलको नाम चेन्ज गर्नको लागि तपाईले यहाँ नाम दिनुहोला। जस्तै यहाँ चाहिँ लर्निङ इङ्ग्लिस रहेको छ, यहाँ म अलिक फरक पार्छु। जस्तै लर्निङ इङ्ग्लिस आर्ट दिन गइरहेको छु म चाहिँ यहाँ च्यानलको नाम चाहिँ, किन भन्दाखेरि यो अलिकति फरक छ, यो च्यानलको नेम चाहिँ युट्युबमा छैन, त्यस कारणले गर्दाखेरि मैले लर्निङ इङ्ग्लिस आर्ट चाहिँ राख्न गइरहेको छु। यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ ओके बटन देख्न सक्नुहुन्छ, ओके बटनमा ट्याप गर्नुहोला। र त्यसपछि तपाईले च्यानलको नेम यहाँ चेन्ज भएको देख्न सक्नुहुन्छ। च्यानलको नाम थियो पहिले चाहिँ लर्निङ इङ्ग्लिस, तर अहिले चाहिँ लर्निङ इङ्ग्लिस आर्ट चाहिँ भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो च्यानलको डिस्क्रिप्सन पनि यहाँबाट लेख्न सक्नुहुन्छ, यहाँ यो पेन्सिल आइकनमा चाहिँ ट्याप गरेर। त्यसपछि तपाईले आफ्नो च्यानलको लोगो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, तर लोगोको साइज चाहिँ 800 इन्टु 800 पिक्सेल राख्नुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ take a photo, choose from your photo, choose from your फोटोमा म ट्याप गर्छु। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले लोगो चाहिँ क्रिएट गरेर राखेको छु। PNG फर्मेटमा अथवा JPG फर्मेटमा चाहिँ बनाउनु होला। जस्तै PNG फर्मेटमा रहेको छ 800 इन्टु 800 पिक्सेल, यसमा म ट्याप गर्छु। त्यसपछि तपाईले आफ्नो च्यानलको लोगो यहाँ देख्नुहुन्छ। अब चाहिँ सेभ बटनमा ट्याप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तलतिर म्यासेज आइसकेको छ यहाँ चाहिँ, र यहाँ चाहिँ आइकन तुरुन्तै चेन्ज हुँदैन, अलि टाइम लाग्छ यसमा चाहिँ चेन्ज हुनुको लागि। त्यसपछि तपाईले आफ्नो च्यानल आर्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चुज फ्रम your photos, यसमा म ट्याप गर्छु। त्यसपछि च्यानल आर्ट पनि मैले यहाँ बनाएर राखेको छु हैन, यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसमा म ट्याप गर्छु।
अब यहाँ सेट गरिसकेपछि तपाईँले यहाँ सेभ बटन देख्न सक्नुहुन्छ, यो सेभ बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि म्यासेज यहाँ देख्न सक्नुहुन्छ तलतिर च्यानल ब्यानर चेन्ज सक्सेसफुली, त्यसपछि यहाँ ब्यानर आइसकेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी तपाईँले आफ्नो च्यानलको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, च्यानलको आइकन र च्यानलको ब्यानर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो एन्ड्रोइड स्मार्टफोनबाट। अब च्यानलको नाम चाहिँ चेन्ज गरिसकेपछि फेरि चाहिँ यहाँ आफ्नो मोबाइलको युट्युब एपमा जानुहोला र आफ्नो च्यानलमा चाहिँ साइन इन गर्नुहोला र त्यसपछि यहाँ आइकनमा ट्याप गरेर एकाउन्टको आइकनमा ट्याप गर्नुहोला र यहाँ चाहिँ माई च्यानलमा जानुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम चाहिँ चेन्ज भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। मेरो पनि च्यानलको नाम यहाँ चेन्ज भइसकेको छ, लर्निङ इङ्ग्लिसबाट चाहिँ लर्निङ इङ्ग्लिस आर्टमा चेन्ज भइसकेको छ र यहाँ लोगो पनि चेन्ज भएको देख्न सक्नुहुन्छ र यहाँ ब्यानर पनि चेन्ज भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्यानल आर्टमा। यसरी तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ आफ्नो युट्युब च्यानलको नाम चाहिँ सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अन्तमा जहाँ जाँदा तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरी बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।